चुम्छन् त्यहाँ छ ग्रेटर नेपाल, जसको सौन्दर्य नकार्न सकिँदैन। तराईको मैदानदेखि सगरमाथाको शिखरसम्म संस्कृतिको तानाबाना प्राचीन गौरवशाली गर। नमस्कार यहाँहरू सम्पूर्णमा फेरि पनि अर्को नयाँ कविता लिएर आएको छु। कविताको शीर्षक छ ग्रेटर नेपाल। गोर्खालीहरूको बहादुरिता र साँचो साहसी मन र नयाँ उत्साह, लडाईँको प्रतिध्वनि, शक्तिको कथा, उनीहरूको विरासत रातमा ताराहरू झैँ चम्किन्छ पर्वतहरूको आकाशमा, हिमालयको छालमा। एक साहसी राष्ट्र ग्रेटर नेपालको कथा यसै कवितामा समेट्दैछु, यसै कवितामा समेट्दैछु। शिखरहरूबाट जहाँ चिलहरू उठ्छन्, प्राचीन कथाहरूले भरिएका उपत्यकाहरू, लुम्बिनी बुद्ध जन्मस्थल, काठमाडौँ एक रमाइलो सहर। हिमालय विशाल अग्लो एक पहरेदारको रूपमा खडा छ, एक कालातीत पर्खाल गहिरा प्राचीन रहस्यको रक्षा गर्दै, जहाँ पर्वतको आत्माहरू सुत्दछन्। गोर्खालीहरूको साहसी बहादुरिताको रूप, अंग्रेज नेपाल युद्ध नेपालको साहसी गर्जनको प्रमाण। सीमा अस्थायी हुन लागेपछि एकता हुने यो कस्तो बाध्यता। ग्रेटर नेपाल एउटा पुरानो सपना, जहाँ सीमाहरू तराईबाट शिखरमा समेटिन्छन्। गंगा क्षेत्रबाट शिविर हिमालसम्म राजदूतलाई एकता र स्वतन्त्रता पैदा भएको ठाउँ ग्रेटर नेपाल। शासनकालमा र बदलिदो समयमा नेपालको आत्मा सधैँ बढ्दै गइरहेको छ। विविधतामा एकताको आलोचना, जहाँ प्रत्येक आत्मा स्थान पाउँछ, जहाँ प्रत्येक आत्माले स्थान पाउँछ। कोशी र गण्डकी जस्ता नदीहरू बग्दछन्। पौराणिक कथाहरू र मिथकहरू जहाँ अझै चम्किन्छन्, जहाँ अझै चम्किन्छन्। मन्दिर र स्तूपहरू प्राचीन र महान, लुम्बिनीमा जहाँ बुद्धले आफ्नो स्थान लिए, काठमाडौँका चोकहरू पत्थरका कथाहरू बोकेर धनी विरासत ज्ञात इतिहास हिँडिरहेका छन्। आश्चर्यको भूमि प्रिय स्थान, आश्चर्यको भूमि प्रिय स्थान ग्रेटर नेपाल। नजिक र टाढाका हृदयहरूलाई अतीतलाई आफ्नो जरा र भविष्यलाई हातमा लिएर तिमी सधैँ अडिग रह एक महान भूमि। प्रत्येक सूर्योदय उच्च शिखरहरूमा र प्रत्येक सूर्यास्त आकाशलाई रङ्गाउँदै विशाल नेपाल हृदय र मस्तिष्कमा मानव जातिको कथा हो। प्रत्येक बच्चाको हाँसोमा, वृद्धहरूको कथामा, प्रत्येक प्रार्थना जुन कहिले असफल हुँदैन, एउटा पवित्र भूमिको साथ विशाल अर्थात् ग्रेटर नेपाल सधैँ कायम रहनेछ, सधैँ कायम रहनेछ। जय ग्रेटर नेपाल, जय देश। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा र यस्तै यस्तै लेख रचना र कविताहरू, मुक्तकहरू, गजलहरू सुन्नका लागि जङ्गम विश्वकर्मा युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा।